सबैलाई
कहाँबाट जानु? माथिबाट जानुपर्छ।
यताबाट जाँदा पनि त्यो यताबाट जानु
एउटै हो। कहाँ पो उयो बनाएको
मेरो पापालाई
रातै बनाउँछु। यस्तो पानी परिरहेको छ र पनि मान्छेहरू घुम्नलाई हेर्नलाई पुरा आउनुभएको छ है त सबैजना। यहाँ हेर्नु त, है अहिले भर्खर हल्का हल्का, अघि भर्खर पानी रहेको थियो, रहेर हल्का हल्का पानी परिरहेको छ अहिले चाहिँ। यो चाहिँ पुल हो, यहाँदेखि तल चाहिँ हेर। अब मेयर हर्क साम्पाङ नभएको भए म यो ठाउँमा काम पर्दा मात्रै आउने थिएँ, बिना काममा म आउँदिनँ थिएँ हो। अब मेरो खासै काम पनि छैन, तर पनि अब मेयर हर्क साम्पाङको काम होइन, श्रम, जुन श्रम चाहिँ सुरुवात गर्नुभएको छ त्यो एकदम राम्रो छ। सबैलाई समेटेर एकदम एक के अरे सबैलाई जोड्छ, जनतालाई, सबै जनतालाई जोड्छ, जोड्ने काम गर्छ श्रमले। श्रम संस्कृति पार्क, ओसो पार्क। अहिले हामी चाहिँ तायामा र तायामासँग आएको छौँ।
दायाँमा र खियामा
तायामा र सायापा यता छ।
फोटो पनि खिच्नु है।
यहाँ चाहिँ पानी ठुलै बग्दो रहेछ, पहिले यस्तो थिएन। अह डरै मर्दो पो रहेछ त। आमा रिङ्गटा पो डल्लेको त। पर हेरेर त पुरा हाम्रो भिडियो बनाउनु नि युट्युब यताउता अलिअलि।
त्यसले त कभर अप गरिहाल्छ अनि त्यसले त देखाइ त हाल्छ भनेर नि। त्यसको पनि स्पेस
अब दुईजनाको 40 रुपियाँ खर्च त भएकै छ, 20 रुपियाँको भयो भने फोटो र भिडियो त लिने हो नि। ल कहाँ कहाँ चाहिँ फोटो खिच्नु पर्यो? यता आउनु त, लु यता आउनु, यता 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 यता, यहाँनिर झन् राम्रो छ।
ऊ अगाडिदेखिको खिच्दै खिच्दै आउनु पर्थेन।
लु लु हिँड्नु नि, होइन
बेहोरै छैन तपाईँको त यो।
भिडियो गर्दै गर्दै हिँड्नु भनेको नि। अब भिडियोमा नै आफू आइसकेपछि फोटो किन खिच्नु भन्ने खालको पनि मेरो उयो हो।
किन फोटो चाहिँ खिच्नु पर्दैन? ए तपाईँको त्यो फोटो युट्युबमा मात्रै त्यो फोटो खिचेको फाल्टै हो, भिडियो फाल्टै हो।
ल ल ल ल अब फोटो खिच्ने, सेल्फी पनि गर्नु ल।
हो सेल्फी किन फोटो खिचेको भनेको त्यो राम्रो निकाल्नु
यो चाहिँ यहाँनिर चाहिँ कुरा बुझ्नुभयो कि भएन, यो चाहिँ यहाँनिर दुईवटा हातको रहेछ नि त, यसो हो। यो चाहिँ दामी लाग्यो है, तर नबुझ्नेले अब बुझ्दैन होइन, नबुझ्नेले यो बुझ्दैन। तर यहाँनिर दुईवटा हातमा चाहिँ उयो माटो राखेर त्यहाँनिर चाहिँ के हो, दुई हातले चाहिँ प्रकृति बचाउनु पर्छ है भन्ने एउटा सङ्केत हो। बोट बिरुवाहरू रोपेर चाहिँ प्रकृति बचाउनु पर्छ है भन्ने एउटा सङ्केत चाहिँ यो हातमा माटो अनि माटोमा चाहिँ बिरुवा।
भयो।
ल हुन्छ, म अब फोटो खिच्छु ल। ए आमा, कस्तो खालको यो अम्बक हौ, कस्तो दामी खालको देखियो त। अम्बकहरू फलिरहेको छ है त, उता उता आँपहरू फलेको होला, लिचीहरू के केहरू फलफुलहरू। उता त जमुना जस्तो छ, के हो त्यो जमुना? यो फुलहरू नटिपिदिनु होला, अन्यथा कारबाही गरिनेछ। अब यहाँनिर आफ्नो सम्झनामा चाहिँ धेरैजनाले यहाँनिर राम्रो तरिकाले चाहिँ यहाँ बनाउनु भएको छ। अब चाहिँ श्रम सांस्कृतिक पार्क।
पैसा
हजुर
टिकट काउन्टर
दिदी, टिकट काट्नुपर्छ? ए दुईजना। ए मेरो पर्स चाहिँ त्यहाँभित्र पो होला नि निकाल्नु त, त्यो ठुलोमा।
कतापट्टि राखेको छ?
यता यता यता। यो पानी त खानु मिल्छ होला है, पिउनु मिल्छ होला?
मिल्दैन होला, अहिले त मैला छ।
ए अहिले चाहिँ मिलेन। ए हुन्छ, धन्यवाद।
अहिले त कहाँ उयो हुन्छ
ल नि है। ल अब
आइपुग्यौँ। स्वागत स्तम्भ।
रोजन कला, रोजन आर्ट धरान, उहाँ चाहिँ एकदम राम्रो मूर्तिकार हो।
हो अन्त तपाईँले गर्नु, यहाँबाट पनि हुन्छ त्यहाँबाट पनि हुन्छ।
हुन्छ,
स्पेस खान्छ।
के हुँदैन। यहाँ चाहिँ सिलामसाकमा र स्याब्रुङ छ है त। यहाँ कति खालको फुल छ है, फुल। यहाँनिर हलो र जुवा बोकेर चाहिँ एकजना हाम्रो कोपा हुनुहुन्छ। कोपाले चाहिँ हलो र जुवा बोक्नु भएको छ। यता चाहिँ हाम्रो उता पनि कोपा नै हुनुहुन्छ, पहिलाको हाम्रो कोपा। माथि त्यो उयो जर्किनबाट चाहिँ तेल बोक्नु हुँदो रहेछ। उता चाहिँ नुन हो, चामल। पहिला म आएको बेला चाहिँ यो थिएन है। पहिला म एक साल अलिक 12-13 महिना अगाडि आउँदा यिनीहरू थिएन। अहिले च्याट्टसँग सबै बनाइसकेर एकदम घुम्न लायकको 40 रुपियाँ ए 20 रुपियाँ मजाले दिएर चाहिँ घुम्न लायकको बनेको छ अहिले चाहिँ। पहिला त फ्रीमा थियो, अहिले पनि त्यहाँसम्म त फ्रीमा छ। यहाँभित्र छिरेपछि चाहिँ लाग्दो रहेछ। उहाँ पनि हाम्रो कोपा, अर्को कोपा, जेठा कोपा, माइला कोपा, अनि तल त्यो हलो बोक्ने चाहिँ कान्छा कोपा रहेछ हौ, कान्छीपट्टिको कोपा रहेछ हौ, अलिक सानो सानो छ। हजुर अब त्यहाँनिर चाहिँ हक्क छ। यहाँनिर चाहिँ हाम्रो देवा हुनुहुन्छ, देवा कोपाहरू चाहिँ तल यो लाइनमा रहेछ कोपाहरू चाहिँ होइन। यहाँ तल यहाँ चाहिँ देवा, ठुलो देवा हुनुहुँदो रहेछ यहाँ चाहिँ। फोटो यहाँ चाहिँ देवा हुनुहुन्छ। देवाले चाहिँ श्रमकै काम, बोट बिरुवा रोप्ने होइन, जे होस् प्रकृति बचाउने काम गरिराख्नु भएको छ त्यहाँ देवाले चाहिँ। यहाँ चाहिँ वाबुरो दुईपट्टि राखेर चाहिँ रहेछ। यहाँ चाहिँ हुनुहुन्छ सायामा, तायामा
रिस उठ्दैछ है अब मलाई रिस उठ्दैछ है। चायामा चायामा नभन्नु
बम्किएर त्यहाँनिर यहाँ।
अब हामी माइला कोपासँगको यसो छोटो भिडियो, कान्छा कोपासँगको चाहिँ फोटो लियो, तर आफ्नो साइडको भिडियो चाहिँ लिएन। माइला कोपा अब यो के अरे अब जेठा कोपासँगको पनि भिडियो उता छेउमा बस्नु।
यताको
यो चाहिँ जेठा कोपा, सेवा ने सेवा हो कोपा, जेठा कोपा। ल भयो।
भयो।
अब यहाँनिर हाम्रो देवा, ठुलो देवा, देवासँगको पनि एउटा भिडियो ए फोटो उता बस्नु। देवासँग पनि श्रम गरेको भिडियो फोटोमा आउनु पर्यो, यता बस्नु उता। ल हाम्रो ठुलो देवा कोपाहरूसँग भिडियो बनाइसक्यो। अब देवा जेठा ल भयो। नाम नै श्रम संस्कृति पार्क हो। यहाँनिर सबैले आफ्नो यो सम्झनामा यहाँ धेरै किसिमको यहाँ हेर्नु त्यो बस्ने उयो आराम गर्ने विश्राम गर्ने। यहाँनिर त्यो के को यो के को होला हौ, म त पत्ता लगाउन सक्दिनँ, भन्न सक्ने खालको। यो उल यो उयो हो, बुवाले हो, यो चाहिँ किवा हो, अनि यो चाहिँ भेडा हो।
ड्रागन हो, त्यो आउल हो, त्यो लायन हो,
यो चाहिँ नेपालकै जनतालाई पनि यसलाई यसकै उपनाम पनि दिने गर्छ बेला बेलामा, ठिकै छ। यो चाहिँ लायन होइन, यो त लियोपार्ड उयो पो हो कि
भालु,
ए भालु पो होला त्यो। अनि यो उयो हो बुवाले भयो।
वाका।
त्यो चाहिँ के हो, खोइ के हो कुनि। यो चाहिँ वापा रहेछ, वापा। यो चाहिँ प्यारोट, यो चाहिँ सुगा होला, यो चाहिँ भालु होला हौ। यो चाहिँ गिद्ध चिल त्यस्तो के हो यो बुवाले। ए उ पर भाले रहेछ, सबै रहेछ। ए तेरिका त बिरालो होइन, त्यो के हो। अब यता आउनु, श्रम गरेको पनि उता उठ्नु त।
म यहाँनिर यो ओपनिङ नै गरेको छैन रहेछ नि त यसको।
ए ओपनिङ त गरेको योमा त ए यो बाँकी, ए बाँकी रहेछ, यो गर्नु हुँदैन। यो चाहिँ बन्द गरेको रहेछ है, बनिसक्नु बाँकी रहेछ। म त के त बनिसकेको हो कि यो चाहिँ बनाउनु लागेको हो कि भनेर पो बन्नु लागेको रहेछ अझै पनि। अब हामी लाग्यो, फुलहरू चाहिँ नटिप्नु होला कसैले पनि, र फोहोरहरू आफूले खाएको कुराहरू प्लास्टिकहरू के छ सबै ठाउँ ठाउँमा राख्नु होला। फाल्ने ठाउँ यसरी राखिदिएको छ यहाँनिर, यहीँ यसरी होइन, फोहोर फाल्ने ठाउँ राखिदिएको छ, भुइँमा फोहोर नफाल्नु होला।
गरम पो भयो त हौ। पानी परिराखेको छ भने पुरा हावा पाउँछ है।
राखिदिएको छैन भने पनि गोजीमा ब्यागमा के केमा लगाएर पनि बोकेर आफ्नो ठाउँमा गर्न सक्नुहुनेछ, फाल्न सक्नुहुनेछ।
ठ्याक्क।
यहाँनिर पनि अब यहाँ उयो गर्नु बाँकी रहेछ, बन्दै रहेछ भनौँ न होइन।
देश
के भन्नु
बहिनीको
बहिनीले र ठुलोलाई पो खै पनि खै के हो भने उयो सुरु भयो भन्नु।
यहाँनिर यहाँ त बनेको
लु अब योभन्दा माथि के छ हौ, बन्दै होला हौ माथि, अझै माथि माथि पनि रहेछ अलिकति। जाउँ ल, माथि पनि बन्द रहेछ। अब बाहिर लु भयो अहिले यति नै अहिले। ए उयो कहाँ हो, आरा धारा त कहाँ थियो? ए ऊ त्यहाँ पो त, ए ऊ त्यहाँनिर पो जानु ने।
पर
श्रमबाट रोपिएको हुन सक्ला, अनुमान गरौँ। कि केराहरू फल्दो रहेछ, यति होचो खालको रहेछ कि सानोमै फल्ने खालको, होचोमा फल्ने खालको। अब हामी आरा धरानतिर छिर्दैछौँ। यहाँ यता उँभो उँभो चाहिँ मान्छे त्यति छैन है, हामी पनि छिटो छिटो गरेर फर्किहाल्नुपर्छ। कति दामी बनाएको छ, बनेको छ नि, आउनु पनि हेरौँ। यहाँनिर पनि माछाहरू छ होला। यो भुटिरो, ओहो क्या हरियाली। हामी दुईजना मात्र छ, हाम्रै हो कि जस्तो लाग्दैछ होइन त, यो सबै हाम्रो हो जस्तो लाग्दैछ।
ए भर्खर साम्पाङ
पानी पनि पर्दैछ, हामीलाई त अलग्गै मतलबै छैन। बस्नै उठ्नुहुन्छ फोटो। ए उतालाई रोटीहरू बोकेको देखिन छ नि त। ल ल ल आउनु ल, फोटो खिच्न आउनु।
यहाँ पहिले यहाँ पानी आउँथ्यो, अहिले पानी आउँदैन रहेछ, सायद बन्द गर्नुभएको होला।
खिचिदिनु त,
मैले त यहाँ पानी पनि त खाएको थिएँ।
खिचिदिनु त, खाएको जस्तो गर्छु। छिटो न हौ, बिचमा खाएको जस्तो मात्रै गर्ने।
अलिकति मजाले गर्नु उयो भयो, ठुलो भयो,
अब यहाँ धराम यहीँ बस्छु, त्यति त्यति जाउँ ल। जानु नि त त्यता।
गर्नु नि।
फेरि त खोल्नु त दिनु, खोल्नु पो दिँदैन त। अब चाहिँ हामी घुमिसकेर यहाँबाट चाहिँ निस्केको।
यहाँदेखि चाहिँ अब हामी फर्किँदैछौँ। अलिकति तलदेखि फेरि हामी श्रम संस्कृति पार्कमा जानेछौँ।
फर्केको।
अनि आज चाहिँ त्यसपछि हामी तल साकेलामा जानेछौँ। साकेलामा जाने त्यो मेरो एउटा लाइन छ हौ। सिरुपाते लहरामा बाँदर छ कि छैन, सिरुपाते लाइन लगाएर सपोर्ट चाहिँ छैन खोइ, सपोर्ट त छैन।
लहरामा। लु
सिरुपाते लहरामा बाँदर छ कि छैन, सिरुपाते लहरामा बाँदर छ कि छैन। त्यसपछि के पो
ल ल।
त्यसपछि चाहिँ मलाई थाहा छैन है।
अहिले चाहिँ के भन्यो भने, अहिले चाहिँ के भन्यो भने सिरुपाते लहरामा बाँदर छ कि छैन अरे, होइन? आफै देखिन्छौ बाँदर जस्तो, थाहा छ कि छैन?
ए
आफै स्यामुना।
स्यामुना स्यामुना
उयो बस्छु म।
नबसौँ ढिलो हुन्छ।
पानीले भिज्यो नि त पुरा।
यहाँ माथि माथि चाहिँ मान्छेहरू सब भिजेकै राम्रो यो गर्नु भइरहेको।
हेर्नु त अहिले बिमार हुँदैन क्या।
यहाँ हेर्नुहोस् है, यहाँ कति दामी गरी बनाएको। आमामा यहाँ यी
डिटेलिङ छ है ढुङ्गाको।
के अरे मसिनो ढुङ्गालाई कस्तो छ्याप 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 मिलाएर गोलाई बनाएको यहाँ। आमामा कला भनेको कला हो के, कला हो, कलाको सम्मान गर्नुपर्छ। त्यसै भनिन्छ कलालाई सम्मान गर्नु पर्यो है त सबैजनाले। यी हेर्नु कति मजाले बनाएको छ। उता कता कता कति लाख कति करोडमा यत्रो सानो बिरालोहरू बनाएकोहरू त्यो खालको हुनु भएन होइन। कला भनेको कला हो, त्यो पनि कला त कलै हो होइन। के अरे बिरालोको आकारमा त्यो उयो बनाएको क्या, बाघको उयो लगाएर चाहिँ कति करोड कि लाखमा बनाएकोहरू देखिन्छ। यहाँ हेर्नु त आमाम सबै यस्तो रे है, सब त मसिनो त्यो गिटी मसिनो ढुङ्गाले चाहिँ बनाएको यी सबै मसिनो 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 मसिनो।
मान्छेको माया।
यतातिर पनि आमामामा कहाँदेखि झरेको परी हुन् स्वसूत्र माया मान तामाङको स्मृतिमा, यो सबै सम्झनामा होइन। यतानिर कति राम्रो राम्रो बनाउनु भएको छ। ल है त, अब हाम्रो यो छाताको डन्डा चाहिँ साह्रै छोटो भयो है।
त्यो पनि रेकर्डै गरेको होला।
म यो अहिले यो क्यामेराको
हरेक कुरा रेकर्ड, हरेक कुरा चाहिँ कन्ट्रोल।
स्टिक म जोडेर माथि अग्लो बनाउँछु। यसले
त्यहाँदेखि चाहिँ पानी छेलिन्छ पो होला नि।
पानी छलिन्छ र आकाश छलिन्छ, आकाश छलियो भने पानी पनि छलिन्छ।
हो, हावाको कुरा त छाताले चाहिँ गर्नु जानिस्।
अनि त त्यसपछि उयो पनि बिक्री नहुने भयो,
हो
छाताहरू त दोकानेहरूको त बिक्री त नहुने भएछ।
हो हो,
अब त्यसैले म केही नभन्ने, अब बसौँ होइन।
कता बस्छु म हौ, पानीभित्र पो ठेल्छ फेरि।
ऊ तलदेखि अब त्यो अघिको छ नि हामी तल जाने बाटो हो, त्यहाँदेखि चाहिँ यहाँभित्र छिर्छ हौ।
अन्त छिर्नु त हो नि त, अन्त त्यो छिरेर त पानी परिरहेको हुन्छ त।
ल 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 ए नि दादा, यहाँदेखि छिरेपछि यता दाहिनेपट्टि यहाँदेखि तल छिर्ने प्रवेश गर्ने बाटो रहेछ नि त।
यहीँ हाल्नु त, यहीँ हाल्नु।
पानी पनि पर्दैछ, मान्छेहरू यहाँनिर घुम्न आउनु हुनेहरू पनि धेरै छ है त। यहाँ रहेछ नि त प्रवेश गर्ने ठाउँ। हामी चाहिँ यहाँभित्र छिर्ने कहाँ होला भनेर हेर्दा र ऊ तलदेखि हो कि भनेको त दुईजना मात्रै।
ज्येष्ठ नागरिकलाई पर्दैन?
कहाँ छ पैसा? ए पैसा त पर्समै राखेँ क्या।
ए उता ल्याइ काठ छैन, अनुहार हेर्नुहुन्छ।
कति हो दुईजनाको?
35।
70,
ल ल
35 35 70।
हामीलाई एउटा धेर भयो।
सबै पोका पार्नु है त्यहाँ। हुन्छ, धन्यवाद हजुर।
म पनि पढाने भयो।
यहाँ पनि सुक्तुलुङै बन्नु आँटेको क्या हो?
खिच्नु न,
अरे ओहो हो हो, यहाँ रहेछ नि त हौ।
लिनु, म तपाईँ जानु, ब्याग दिनु त मलाई। आम्मा, भिड राखेको गर्नु भएको यस्तो मेरै
अनुहार
अनुहार ठ्याक्कै मिल्दैन।
त मेरो होइन,
एकछिन ल, पानीले गर्दा उयो भयो।
अनुहार मात्र बाँदरको लिएर आयो भन्छ। अनुहार मात्र मान्छेको,
त्यो नकराइबस्नु न। ए सरी, भिडियोमा पो रहेछ।
अनुहार पनि मान्छे पनि
यता हेर्नु त,
भयो।
त्यो ढुङ्गामाथि चढ्नु नि।
ए मेरो जुत्ता देख्यो?
अँ,
हुन्छ, अब यहाँ भित्रै आउँछ।
यसो गऱ्यो भने ठिक देखिन्छ नि त, घाँटै देखिएन नि त। अँ, तपाईँको त तिनवटा हात भयो, तिनवटा हात भयो, अर्को हात पछाडि लुकाउनु त। भयो।
तपाईँ बस्नु त। ढुङ्गा ढुङ्गा नौच्याले पनि श्रम गरेछ देख्यो। ल
यो नि फेरि म पठाइदिनु पऱ्यो पापाहरूलाई भनेको फेसबुकमा गएर।
यसले यहाँनिर फोटो त खिच्यो, तर यो बनायो भन्ने चाहिँ कसले कसले कस भनेर चाहिँ हेर्ने चाहिँ कसैले छैन। डोनर चाहिँ शैलेश अधिकारी, केटिएम टोरन्टो रहेछ। अनि कन्सेप्ट रामपी राई सितुङखा रहेछ। अनि आर्ट भनेको चाहिँ धीरज चामलिङ, धरान मूर्तिकला घर भन्ने रहेछ। ल है त, त्यो पनि अब
यहाँ ढुङ्गा उचालेको जस्तै।
यो अघि मैले पापालाई उयो गरिदिन्छु भनेको कि नेप्किनहरू
उता जानु नि, फोटो खिच्नु भएन।
अघि
उता उता
भिडियो त गरिदिइहाल्छु।
ल यो भिडियो गर्नु त, यो भिडियो गर्नु त।
गरेको छु।
यो चाहिँ हाम्रो सुक्तुलुङ, सुक्तुलुङ है, यो चाहिँ सुक्तुलुङ हो होइन।
माथिबाट यस्तो गर्नु न,
एउटा लुङ चाहिँ मामा लुङ, जुन चाहिँ मामापट्टिको, मामा मतलब आमापट्टिको, छोरी चेलीपट्टिको भयो। अनि एउटा लुङ चाहिँ पापा लुङ, बाउपट्टिको। अनि अर्को लुङ भनेको चाहिँ रमी लुङ, दर दाजुभाइपट्टिको। अब यहाँनिर चाहिँ संस्कृति अनि एउटा प्रकृति अनि एउटा के छ प्रविधि, एउटा प्रविधि रहेछ है। जे भने कुरो यही हो। ल
बन्द गर्नु नि
के नुवाबुमा
खै
त्यो।
के गरिदिनु भएको हो? आउनु यता, के गर्नुपर्ने छ?
अरे हौ उनी। ए भाइ ती भाइ भनेको खाता बन्द गरिदिनु न, खसेर पर
यहाँ चाहिँ के गरेर हो
हिँड्नु न त अन्त उसो भए तपाईँ किन आउनु
यहाँ माथि चाहिँ वाबु हो कि के छ होइन।
ठुलो
यहाँ यसोहरू
रातो राख्नु न बहिनी,
ठ्याक्कमा यहाँनिर उयो पनि रहेछ, गुलाबको फुल हो कि क्या हो।
बहिनी मलाई एउटा
आमामा पानी परे पनि घुम्न आउनेहरू चाहिँ धेरै हुनुहुन्छ।
त्यहाँनिर भन्नु
ए फोटो खिच्नु फोटो थाप्नु
10 घन्टा भनिसक्यो भनेको अरूले सुनिसक्यो।
हुन्छ यहाँनिर। मलाई मेरोसम्म रिस उठ्ने बेलामा चाहिँ ठुल्ठुलो स्वर, चाहिने कुरामा चाहिँ यत्रो स्वर म सुन्छु, चाहिने कुरामा चाहिँ हो, चाहिने कुरामा चाहिँ सानो स्वर, नचाहिने कुरामा चाहिँ ठुल्ठुलो स्वर निस्किन्छ।
अब म रेकर्ड गर्छु।
हुन्छ के पनि हुँदैन।
अलिकति यता
यो आफ्नै झोला हो, आफ्नो झोला बोक्दा के हुन्छ?
यता हेर्नु न, अलिकति
भयो आफू बोक्छ नपाउने
ऊ यहाँ
यो बाटो बन्द माथि के बनेको छ।
माथि त म जाँदिनँ नि त, त्यहाँ माथि गयो भने त मलाई चक्कर आइहाल्छ।
वाबु त चाहिने परेन। हिँड्नु
म त्यहाँ माथि त जाँदिनँ त म।
अहिले जाँदिनँ, हिँड्नु
चक्कर आउँछ।
ढुङ्गामा पो रहेछ नि।
चक्कर आउँछ।
यहाँनिर त पुरा पानी पो बग्दो रहेछ त। I love Dharan. घुम्न आउने मान्छे चाहिँ कति छ।
ल फोटो हो। यता यताभित्र छिर्नुपर्छ।
यहाँबाट पर्छ क्या, ठिकै छ।
कहाँको फोटो अरे?
के त?
ऊ त्यो बस्नु नि झर्दैन मेरो पो, मेरो भिडियो नै देख्नु आधा कि पुरा भयो।
के छिटो
त्यो गर्नुको यहाँ माथि त्यो भर्केछ क्या। ल तिनवटा ठाउँमा टिकट काट्ने ठाउँ रहेछ, तिनवटामा दुईवटामा काटेर गयो। अब हामी लाग्दैछौँ।
अहिले कति छिटो बाटो क्लियर गरेछ
घुम्न आउनुहुने जानुहुनेहरू त कति हो कति रहेछ। ऊ पानी परोस् नपरोस् मतलब भएन, ठाउँ हुनु पर्यो, मान्छे जाने नै रहेछ। अब श्रम गर्नुहुने उहाँहरू होला। अब मेरो हर्क साम्पाङको चाहिँ टिम भनौँ न। भयो ल।